यो सोनाम बहिनीको कुराले यस्तो मन छोयो
कुनै कुनै बेला त त्यो शिक्षालाई नै शिक्षा चाहिने हुँदो रहेछ क्या। त्यो बुकमै कस्तो कुरूप भएको केटीलाई चाहिँ अनि अग्ली भनेर लेखिदिएको हुन्छ, अर्कोलाई चाहिँ राम्री। अनि त्यो बच्चाले पनि त्यही त सिक्छन् होइन, जो चिटिक्क परेको छ त्यो चाहिँ ए यो चाहिँ राम्री हो। अनि उनीहरूमा सानैदेखि इन्सेक्युरिटिज आउँछ।
कसले दिने होला?
है। अनि आजको विषयवस्तु चाहिँ विशेष गरेर म उहाँको बारेमा
लेखेको अब फर्स्ट जेनेरेसन नै हामी हो, पढाइ पाउने नै हामी हो, हामीभन्दा अगाडिकोलाई त पाएको पनि छैन, पढेर ठुलै भएको त्यस्तो देखेको छैन नि त।
कति क्लासमा पढ्छौ?
ऊ त नर्सरी हो भर्खर।
गर्दैछु। एकदम निकै रमाइलो अनि निकै चाहिँ भावुक र निकै चाहिँ एकदम घटलाग्दो खालको कुराहरू छ।
काठमाडौँमा कति अङ्कल आन्टीहरू देख्छ नि त हामीले, यत्तिकै बसिरहन्छ, मोबाइलहरू चलाएर यत्तिकै बसिरहन्छ। उनीहरू अझै यो पुगेन त्यो पुगेन यस्तो भयो भन्दै भन्छ नि, तर यहाँ त कम्प्लेन गर्ने ठाउँ छैन। जस्ट म अब रेस्ट गर्छु, अब म यो खान्छु भनेर त्यो चाहिँ होस् के छैन। हतार हतार जहिले पनि कुदेको छ कुदेको छ, आज पनि त्यही भोलि पनि त्यही, अनि कस्तो लाग्ने क्या। बरु अब जे जस्तो भए पनि आनन्दले बस्न पाओस्, खान पाओस्। अर्काको आमा जस्तै घरमा अब म स्कुलबाट फिर्ता आउँदाखेरि के छ भनेर चिया छ छोरी भनेर सँगै खान पाओस्, त्यस्तो चाहिँ होस् जस्तो लाग्छ।
हेलो हेलो सबैजनालाई स्वागत छ। सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको ब्लग चाहिँ म रुमबाट स्टार्ट गरिरहेको छु। म चाहिँ उठेँ अनि त्यसपछि अब म ड्युटीमा जानुपर्ने हुन्छ है। अनि मलाई चाहिँ आज एउटा चाहिँ त्यो हेर्ने कथाले लिएको एउटा एपिसोड जो सोनाम बहिनीको जो कथा छ त्यो कथाले एकदम निकै छोयो मलाई, एकदम राम्रो लाग्यो। अनि नेपालभित्र पनि सुन्दर नेपाल छ है, नेपालभित्र पनि धेरै सुन्दर नेपालहरू छ। अथवा कुनै त्यस्तो यातायात अनि दूरसञ्चार कुनै पनि सेवा सुविधा नपुगेको ठाउँको व्यक्तिहरूको सोच अनि दिमाग पनि धेरै चाहिँ राम्रो छ। यो सोनाम बहिनीको कुराले यस्तो मन छोयो।
काठमाडौँमा कति अङ्कल आन्टीहरू देख्छ नि त हामीले, यत्तिकै बसिरहन्छ, मोबाइलहरू चलाएर यत्तिकै बसिरहन्छ। उनीहरू अझै यो पुगेन त्यो पुगेन यस्तो भयो भन्दै भन्छ नि, तर यहाँ त कम्प्लेन गर्ने ठाउँ छैन। जस्ट म अब रेस्ट गर्छु, अब म यो खान्छु भनेर त्यो चाहिँ होस् के छैन। हतार हतार जहिले पनि कुदेको छ कुदेको छ, आज पनि त्यही भोलि पनि त्यही, अनि कस्तो लाग्ने क्या। बरु अब जे जस्तो भए पनि आनन्दले बस्न पाओस्, खान पाओस्। अर्काको आमा जस्तै घरमा अब म स्कुलबाट फिर्ता आउँदाखेरि के छ भनेर चिया छ छोरी भनेर सँगै खान पाओस्, त्यस्तो चाहिँ होस् जस्तो लाग्छ।
साँच्चीकै यो सोनाम बहिनीले भन्नुभएको जस्तो गाउँघर चाहिँ यति रमाइलो यति आनन्द खालको चाहिँ हुन्छ क्या। गाउँघरमा चाहिँ यस्तो चाहिँ खालको सद्भाव अनि माया प्रेम अनि आनन्द अनि शान्ति खुसी चाहिँ हुन्छ क्या है। अनि आजको विषयवस्तु चाहिँ विशेष गरेर म उहाँको बारेमा त म केही गर्न पनि सक्दिनँ, तर तपाईँहरूलाई चाहिँ उहाँको बारेबाट अथवा उहाँको त्यो कुराबाट चाहिँ तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ शिक्षा मिलोस् अथवा केही ज्ञानका कुराहरू मिलोस् भनेर चाहिँ मैले त्यसको विषयमा चाहिँ भिडियो बनाउँदैछु। एकदम निकै रमाइलो अनि निकै चाहिँ भावुक र निकै चाहिँ एकदम घटलाग्दो खालको कुराहरू छ।
यहाँको बच्चाले चाहिँ इम्पोर्टेन्स बुझ्छ नि, पहिला देखेको हुँदैन, कापी कलम देख्यो भने यो के हो मिस भनेर एकदमै मक्क भएर अब नचाहते है फेरि पाउँदैन भन्यो भने ए हो र भनेर एकदमै अब जतन गरेर राख्छ।
अनि पढाउने तरिका पढाइमा चाहिँ स्कुलहरूमा चाहिँ के फरक?
यहाँ चाहिँ सबभन्दा मेन कुरा चाहिँ त्यही हो, टिचर आउनै मान्दैन। अब यहाँकै त पढेको लेखेको अब फर्स्ट जेनेरेसन नै हामी हो, पढाइ पाउने नै हामी हो, हामीभन्दा अगाडिकोलाई त पाएको पनि छैन, पढेर ठुलै भएको त्यस्तो देखेको छैन नि त।
कति क्लासमा पढ्छौ?
ऊ त नर्सरी हो भर्खर।
नर्सरी। तपाईँले कुन कुनलाई पढाउनुहुन्छ?
मैले इसिडी नर्सरी एलकेजी युकेजी, त्यही त टिचर पाउँदैन, अनि तिनटै क्लास मैले ह्यान्डल गर्नु परिरहेछ।
इसिडी।
अनि अरूलाई हायर गऱ्यो भने पनि अब धेरै हाई छ नि त, अनि टिचरहरू आउन मान्दैन। अनि तलको टिचरहरूले अब जति नै ठुलो स्यालेरी बढाएर दियो भने नि यो वर्ष टिक्ला अर्को वर्ष आउन मान्दैन।
गाइस हामी फाइनल गरिसक्यौँ। आजको ड्युटी चाहिँ हाम्रो फाइनल भइसक्यो। अनि सो हामी यसो बाहिर निस्किसकेको अहिले चाहिँ रातको 11 बजिसकेको छ। अनि हामी चाहिँ एकछिन गार्डनसम्म जानको लागि चाहिँ हिँडिसक्यौँ। अनि यतातिर राजाहरू हुनुहुन्छ, अनि यता राजाहरू हुनुहुन्छ, अनि हामी जाँदैछौँ है त। अनि आजको विषय खासमा गरेर विशेष गरी एउटा चाहिँ हाम्रो नेपालको पनि एउटा एकदम विकट गाउँ, विकट जिल्ला डोल्पाको चाहिँ एउटा सोनम बहिनीको चाहिँ जो हेर्ने कथाले लिएको जो एपिसोड, अहिले पछिल्लो एपिसोडको चाहिँ जो कथा छ नि, यस्तो बवाल लाग्यो मलाई। वाह, त्यो बहिनीको कुरा सुनेर तपाईँहरू पनि सुन्नुहोस् त एकछिन।
आफ्नो त्यो जिन्दगी देखेर अनि ह्या कस्तो दुखी रहेछु म त, त्यस्तो चाहिँ सोच आउँदैन। ए रमाइलो छ त, काठमाडौँमा कति गाह्रो छ बस्न।
के छ तपाईँको सपना अबको?
मेरो अब अरू त के भन्ने, म त मम्मीलाई खुसी बनाउन चाहन्छु। अब उहाँले यति धेरै दुःख गरेको छ अनि आफ्नो प्यासन फलो गरेर होस्, जस उहाँलाई सुख बनाएर अनि राख्ने, राम्रोसँग हुन्छ नि, राम्रोसँग सुखले पाल्न सकोस् भन्ने चाहिँ मेरो त्यो मात्र छ सपना।
अनि त्यो बहिनीको कुरा मलाई यस्तो छोयो, एउटा यस्तो छोयो कि त्यो कुन वाक्यले छोयो भने, शिक्षालाई शिक्षा दिने को होला, तपाईँ हामी जस्तै मान्छेहरूले त होला नि। वाह, क्या दामी खालको चाहिँ कोड क्या,
टिचिङै गर्न मन छ, तर एकदमै अवेर तरिकाले क्या। त्यो कुनै कुनै बेला त त्यो शिक्षालाई नै शिक्षा चाहिने हुँदो रहेछ क्या। त्यो बुकमै कस्तो कुरूप भएको केटीलाई चाहिँ अनि अग्ली भनेर लेखिदिएको हुन्छ, अर्कोलाई चाहिँ राम्री। अनि त्यो बच्चाले पनि त्यही त सिक्छ नि होइन, जो चिटिक्क परेको छ त्यो चाहिँ ए यो चाहिँ राम्री हो। अनि उनीहरूमा सानैदेखि इन्सेक्युरिटिज आउँछ।
कसले दिने होला है शिक्षालाई शिक्षा चाहिँ?
खै अब तपाईँ हामी जस्तै मान्छे त होला नि। त्यही हो, मलाई चाहिँ अवेर गराउन मन छ अनि घुम्न मन छ। अनि एउटा त त्यही हो, म त भने नि नभने नि तपाईँको भिडियोहरू कति हेर्छ नि त, अनि म त तपाईँ जस्तै गरेर कन्टेन्ट बनाउनु पाएको भए नि हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो कि मलाई चाहिँ। अनि त्यही हो।
त्यसले यस्तो छोयो मलाई, यस्तो छोयो, यति बढिया बढिया छोयो, यस्तो मलाई चाहिँ एकदम कति यति शालीन है। अनि त्यस्तो काठमाडौँ जस्तो ठाउँमा पढेको व्यक्तिले कोही व्यक्ति भएपछि त अब बाहिर हङकङ, सिङ्गापुर हुन्छ नि त, एउटा अस्ट्रेलिया, जापान, कतै कतै चाहिँ गएर पनि पैसा आफ्नो चाहिँ जीवन लाइफ चाहिँ सेटल गरेर पैसा कमाइहाल्थे। तर त्यो बहिनीले त्यस्तो डोल्पा जस्तो विकट ठाउँमा, त्यो पनि अझ पनि माथि त्यो छार्का भोट भन्ने ठाउँमा, त्यहाँ चाहिँ आफ्नै गाउँको स्कुलमा चाहिँ पढाउँदै पनि गर्ने, आफू बाख्रा ग्वाला पनि बस्ने, यस्तो खालको चाहिँ त्यो कथाले मलाई यस्तो छोयो। वाह।
छैन, तर आफूले गर्न सकिन्छ नि त। अब म पनि उहाँ जस्तै भएको भए त अब बिहे गरेर तिमी जाऊ अर्काको घर भन्ने हुन्छ, तर म त अब अलिक पढेको छु, सोच्न सक्छु आफूले के राइट के रङ बुझ्न सक्छु, अनि कन्टेन्टहरू बनाएर पनि हाल्न सकियो। अनि टिचिङ काम गरेर पनि त अहिले सरकारले कति राम्रो योहरू गरिदिएको छ नि त, आफूले नाम निकाल्न सक्यो भने त तलब कति राम्रो छ। अनि त्यो काठमाडौँमा जस्तो अब पानीको बत्तीको त्यस्तो बिल त दिनुपर्ने छैन नि त, आफ्नै गाउँठाउँमा आनन्दले बस्न पाइयो। सबैजना त्यो बिजी भएको यताउता देख्यो भने मैले आमालाई, आमा आज आनन्द गरौँ न, हामी भोलि मर्न पनि त सक्छ, आज यस्तो गरौँ न भन्यो भने ए त्यसले त्यस्तो गरेर यस्तो गर्छ, हामी यसरी बसेर हुन्छ भन्छ क्या। अब छर्काको मान्छेहरू त यति बिजी छन् नि, म त अचम्म लाग्छ, यति बिजी छ तर छैन केही चेन्ज केही छैन। अनि
अनि त्योसँगै त्यहाँ रहेका युवाहरू, जो अरू अरू युवा साथीहरू, उहाँहरूले पनि त्यहाँ शिक्षाको लागि चाहिँ ठुलै अभियान चलाइरहनु भएको, त्यो कुराहरूले यस्तो छोयो कि मलाई। साँच्चीकै नेपाल सुन्दर छ, सुन्दर मात्र होइन, नेपाली सबै नेपाली चाहिँ हामी खतम छैनौँ, कोही कोही नेपालीहरू चाहिँ महान महान नेपालीहरू पनि छन् है। ल, हामी चाहिँ रुममा आइपुग्यौँ। अब आज त राम्रोसँग हावा खान नि पाइएन राजा, गाह्रो पो छ। ओके, गर्मी यस्तो हुन्छ, रुम फेरि राम्रो छ, यो भित्र भेन्टिलेसनै छैन। अब म सुत्ने ठाउँमा हो, यही हो एउटा भेन्टिलेसन। अनि त्यसले त कहाँ यसमा उफ आइपुग्यो साथीहरू है। ल ल, ओके, के गर्दैछ टोलीहरूले? आमामामा, टोलीहरू उडा सुत्नुहुन्छ, म एउटा सुत्छु है। ल, आजको लागि भ्लग यति नै हो। भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.